नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ भाङसेबुङ टिभी हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा। आज एउटा कार्यक्रमको लागि म इलाम सदरमुकाम आएको छु। हामी इलाम सदरमुकाम भनेर चिन्छौँ यो क्षेत्र, तर पछिल्लो समय इलाम नगरपालिका वडा नम्बर 8 स्थानीय तह पछिको यो इलाम नगरपालिका नै पर्नेछ। यो काम गर्ने क्रममा सामाजिक काममा अलिकति हात लगाउँ भन्ने लागेको छ र आज इलाममा आउँदाखेरिको एउटा यो पत्रकारिता क्षेत्रमा काम गरेर एउटा हौसला प्रदान गर्नका लागि नेपाल पत्रकार महासङ्घले आयोजना गरेको सम्मान कार्यक्रममा म पनि उपस्थित थिएँ। त्यो सँगसँगै म यतिखेर इलाम नगरपालिका 8 सावित्री गजमेरको घरमा आइपुगेको छु। यतिखेर सावित्री गजमेरको दुई सन्तान थिए, दुई छोरा र एक छोरी थिए। एक छोरी बिहा गर्नुभएको छ। दुई सन्तानमा कान्छा छोराले सुसाइड गरेर बित्नु भएछ अनि जेठा छोरा सन्तोष गजमेर वर्ष 21 का सन्तोष गजमेरसँग उहाँको यहाँ भित्रको कुराहरू र सन्तोष गजमेरलाई उहाँको शरीरभरि गाठागुठीले भरिपूर्ण रहेछ र पत्रकार साथी स्मृति साउदेनको सहयोगमा हामी यहाँ उहाँको वास्तविक कुरा के रहेछ र उहाँले के गर्नुहुँदो रहेछ भन्ने विषयमा छोटो चिनाउने प्रयास गरेका छौँ। यसको लागि चाहिँ यहाँहरूले सन्तोष गजमेर परिवारलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अनि आमा, त्यसपछि तपाईँको श्रीमान पनि बित्नुभयो, कति सालमा बित्नुभयो?
हजुर, बित्नु भएको। श्रीमान बितेको अहिले 15 पुगेर 16 लाग्यो।
16 वर्ष।
छोरो बितेको 6 वर्ष भयो, कान्छो छोरो बितेको।
के भएर सुसाइड गर्नुभएछ?
खोइ अब जाँडक्सी पनि नखाने, केही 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 नै नखाने नगर्ने, अब उसको त्यति नै होला उसको जिन्दगी। अब 6 दिनमा छैटौँले लेखिदिएको त्यति नै होला, त्यस्तै त होला।
ए, अनि त्यसपछि श्रीमान पनि बित्नुभयो अनि छोरा पनि बित्नु भएपछिको समय कस्तो रह्यो तपाईँको?
बित्नुभयो। खोइ कस्तो र सर, भन्नै हुँदैन, यो मुटुक भकानिएर चिरिएर आउँछ कि सर, यो बोल्नै हुँदैन।
सँगसँगै तपाईँको भएको एउटा तपाईँको छेउमा भएको छोरालाई पनि त्यो जस्तो भएको छ
छोरा पनि यस्तो छ भनेपछि सर मलाई यो सोच्ने शक्ति नै आउँदैन। यो कुराहरू बरु यस्तोहरू सम्झिनुभन्दा मलाई नसम्झिनु बेस छ।
भनेपछि
ऊ अहिले सानो त्यही सुसाइड गर्नेको छोराहरू मैले हुर्काएर बस्दैछु। त्यस्तै छ सर, के गर्नु,
के गर्नुहुन्छ यहाँ तपाईँहरूको यहाँको काम, यहाँको खेती अर्थात् आय स्रोत चाहिँ के छ तपाईँको?
केही छैन सर। यसो सुँगुर पाल्छु, अहिले सरकारले दिएको भत्ता आउँछ, त्यही फरदिनो गरेर चुडेर खान्छु। कुनै ठाउँ सकेँ भने, कुनै साथीभाइले बोलायो भने भाँडाहरू मोल्न जान्छु। त्यस्तै छ, टाइम टेबल निकालेर त्यस्तै गरेर खाँदैछु सर।
भनेपछि कोही कोही बेला अरूकोमा सहयोग गर्न जानुहुन्छ, त्यो खेर कति पैसा दिन्छन् त्यहाँ?
सर जान्छु। उहाँ अब साथीभाइले मलाई जे जस्तो भए पनि अब उनीहरूले जति उनीहरूको इच्छा अनुसारले दिनुहुन्छ। अब कोही बेला दिनको 2 ले पनि राखिदिनुहुन्छ, कोही बेला 3 ले 4 ले, त्यस्तै गरेर त्यसरी दिनुहुन्छ।
200, 300, 400।
त्यस्तै छ सर।
यो जग्गा चाहिँ तपाईँहरूको आफ्नै हो
आफ्नै हो सर, म ढाँटेर कुरो गर्दिनँ, यति जग्गा मेरै हो। किनभने महिना पुग्यो कोठा भाडा तिर्नुपर्छ भन्ने चाहिँ मलाई छैन, त्यति नै हो।
भनेपछि तपाईँको जग्गा कति छ यहाँ?
यहाँ मेरो जग्गा कति चारानी चारानीभरि जग्गा छ।
चारानी छ। ए, त्यसो भए अब छोरालाई गाठागुठी आयो, कसरी सुरुवात भयो, कसरी आयो तपाईँ भनिदिनुहोस् न।
सुरत भयो। अघि मैले सागर भाइलाई पनि भनेँ नि, पहिलाबाट कन्याम गयो होइन, दिदीको घरमा जाँदाखेरि उसको भेनाले तिमी मैला भयौ नुहाउन जाउँ भनेर धारा लगेछ। धारा लगेर चिसो पानीमा नुहाउँदाखेरि उसको जिउ चिलायो अरे, चिलाएर मुटुकमा चाहिँ त्यो भएछ। अनि छोरीको घरमा छोरो गएको 2 दिन 3 दिन पछाडि म जाँदाखेरि छोरो ओछ्यानमा भट्याक भट्याक भइराखेको। अनि के भयो त नानी भन्दा मेरो मुटुक पोलो मुटुक पोलो भन्दै भन्यो। अनि त्यहाँदेखि नानीलाई गाडीमा हालेर लिएर आएँ, उयो नारायणथानदेखिको बोकेर लिएर आएँ, नानी बोकेर लिएर आएँ। अनि धामीहरू लगाएँ, हरेक हरेक गरेँ, केही सिप लागेन। हस्पिटल लगेर जाँदाखेरि तेरो नानीलाई एलर्जी आएको भन्यो। 2 सुई हानेपछि नानी ठिक भयो। त्यहाँदेखि नानी नखाने भक्सेहरू नखा, नुन कडा नखा, केही नखा, राम्ररीसितले गर भन्दाखेरि अब छोरो ठुलो हुँदै गयो, मैले भनेको मानेन, टेरेन, त्यत्तिकै त्यत्तिकै जोडी बाँधिदिएँ। जोडी बाँधिएपछि अहिले एउटा नाति छ। अब मैले भनेको, म आमाले भनेको अलिक टेर्दैनन्, नटेरेपछि मेरो केही उपाय छैन।
छोराको पनि छोरो पनि यस्तो खुट्टा यस्तो छ, छोरो पनि अपाङ्ग छ। हरेक गरेर मैले चन्दा गरेर हरेक गरेर मैले उता बनेपासम्म पुर्याएँ, काठमाडौँ पुर्याएँ, घोपा पुर्याएँ, र पनि मैले अपरेसन गर्न सकिनँ। यस्तो कारणले यस्तो कपालको केस जस्तो छ, तेरो नानीको खुट्टामा नसा, यो मासु सबै छिलेर फ्यालेर हड्डी कहाँ के भएको छ जोड्नुपर्छ, जोड्दाखेरि तेरो नानी योभन्दा धेरै अपाङ्ग हुन्छ भन्दाखेरि नातिको कुर्कुच्चा यता घुमिरहेछ, नाति छ त्यस्तो राम्रो, नानीको बाउको त बाउ त लु ठिकै छ, नानीको कुर्कुच्चा यता घुमेको छ।
आर्थिक अवस्थाकै कारणले
त्यो गर्दा मैले सागर भाइ मैले सारा संसार चन्दा गरेर गरेँ, त्यति गर्दा पनि उयो माथि ऊ छ साथी लगेर मैले हरेक गरेर गर्दाखेरि पनि मैले सकिनँ। अहिले मेरो छोराले के भन्छ, चन्दा उठाएर मेरो छोराको खाइदिस् भन्छ मलाई। मुना र म गएको बनेपा लगेँ मैले, हरेक गर्दा पनि मैले सकिनँ।
भनेपछि नातिको पनि अवस्था त्यस्तो छ।
त्यस्तो छ, त्यस्तो छ। नातिको पनि यस्तो कुर्कुच्चा यो गोलीगाँठो उमेर पुग्दै गयो, यस्तो प्यान लामो पर्छ र यसो गरेर प्यान टेकेर हिँड्छ नाति पनि।
कति वर्षको हुनुहुन्छ?
नाति 11 12 लाग्यो होला हौ अस्ति साउनदेखि।
हजुर, बुवाको अवस्था पनि त्यस्तो भयो।
त्यस्तै छ।
अब अलिकति छोराको यो रोगहरू के रहेछ खोलेर हेरौँ न। सर्ट खोल्नु त, तपाईँले सर्ट खोल्नु सन्तोष, सर्ट खोल्नु त।
सर्ट खोलेर देखाइदिए त, सर्ट खोल न, सर्ट खोल,
घरमा बस्नुभएको छ, बुवा पनि बित्नु भएको छ, छोराले पनि सुसाइड गर्नुभएर आमाले दुःख व्यक्त गर्नुभएको छ। सबै खोल्नु, सबै खोल्नु त। ल हेर्नुहोस्, जुम तानेर ल हेर्नुहोस्,
सर्टै खोल, सर्टै खोल न, त्यो सर्ट टाकटुकैको।
उहाँको यो शरीरमा गाँठागुठी निस्केको छ। यसलाई उपचार गर्न सके मानवीय दानै मानवीय सहयोग गर्नुहुनेछ। यहाँले हामीलाई संसारभरिबाट हेर्नुभएको छ। सेवा नै धर्म हो। सबैभन्दा ठुलो कुरा दुःखमा परेका मानिसलाई हामीले सहयोग गऱ्यौँ भने त्योभन्दा परम धर्म केही पनि हुन सक्दैन। त्यसैले उहाँको यो शरीर वरिपरि गाँठागुठी आएको छ।
यता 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 पछाडिपट्टि
पछाडि फर्किनुहोस् त, यो हेर्नुहोस् त, यता चाहिँ विशेष यो एउटा गाँठो निकै ठुलो भएको छ। यो शरीरमा यो गाँठागुठीलाई
यस्तो रोग चाहिँ सर अलिकति दुर्लभै हो होइन।
यो रोग दुर्लभै नै दुर्लभकै रूपमा मान्न सकिन्छ। उहाँको आर्थिक अवस्था दयनीय भएको कारणले पनि उपचार गर्न सकिरहनु भएको छैन र दिनदिनै उहाँलाई मानसिक रूपमा टर्चर पनि भएको छ।
यहाँ बस्नु, यहाँ बस्नु,
उतै उतै बस।
ल बस्नुहोस् त, बस्नुहोस्।
यो लुगा यता
चिलाउँछ कि चिलाउँदैन?
चिलाउँदैन।
चिलाउँदैन, केही हुँदैन।
दुख्छ अरे अलिक, दुख्छ, चर्केर दुख्छ अरे।
दुख्छ चाहिँ, दुख्छ। अनि यो उपचार गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ तर के
चुप,
लाग्छ?
हजुर,
निक्ली बाहिर।
के भन्छ डाक्टरहरूले?
डक्टरले के भन्छ अब, केही भन्दैन।
केही भन्दैन। अब उपचार गर्ने कि नगर्ने?
गर्ने
गर्ने। कसरी गर्ने त अब?
अब कसरी अब पैसा
पैसाले गर्ने नि। पैसा कहाँबाट ल्याउने?
कहाँबाट खाना त धौधौ छ।
खाना धौधौ छ, के गर्नुहुन्छ?
म आरनमा काम गर्छु,
आरनमा कति कमाउनुहुन्छ?
हुँदैन नि, यसो 200-300 हुन्छ।
के गर्नुहुन्छ 200-300 चाहिँ?
त्यसो चामल सामल ल्यायो।
तिनजना हुनुहुन्छ, आमासँग छुटेर बस्नु भएको रहेछ होइन?
हजुर
आमा तल एक्लै हुनुहुँदो रहेछ होइन त? एउटै घरमा माथिल्लो तला तपाईँ, तल्लो तला आमा हो।
सर यताबाट यस्तो गर्दै खिचिदिनु त।
अनि नि यता सुन्नुहोस्, अब नि हामीले यहाँ भिडियो बनाउँछौँ, बनाएर संसारभरिका हाम्रा मान्छेहरूलाई देखाउँछौँ।
हजुर हजुर।
यदि तपाईँको सहयोग जुट्यो भने, हामी तपाईँको सहयोग जुटेपछि उपचार गर्नुभयो भने उपचार गर्ने है। अनि आरन चाहिँ कसले बनाइदिनु भएको तपाईँलाई?
आरन पहिले बुवाले बनाइदिनु भएको, अनि बुवाको सित चाहिँ मैले दिएको।
हजुर, ए हो। अनि बुवाले बनाइदिइराख्नु भयो, बुवा पनि हुनुहुन्न रहेछ।
अनि आफै।
आदरणीय दर्शकवृन्द, यतिखेर देखिरहनु भएको छ सन्तोष गजमेरको शरीरभरि फोकै फोका छ। यो फोकै फोका भएको शरीरलाई उपचारको खाँचो छ। यतिखेर यो उपचार सम्भव छ, किनभने यो फोकाहरू दिनदिनै बढिरहेको अवस्था देख्छौँ र यो फोकाहरूलाई अपरेसन गर्न सकिन्छ या यसको उपचार, सघन उपचार गर्न सकिन्छ या सकिँदैन, त्यो त अब डाक्टरहरूसँग र अस्पतालसँग हामी सहकार्य गर्नेछौँ। र सर्वप्रथम यो विषयमा र यो फोकाफोकी भएको अवस्थामा चाहिँ हामी दाइ, तपाईँलाई चाहिँ कसरी थाहा भयो उहाँको यस्तो छ भन्ने कुरा चाहिँ?
अनि यो चाहिँ मैले अब पहिलादेखि नै अब उहाँको रूपलाई बाहिरी आवरण, बाहिरी रूपलाई चाहिँ नि हेर्दाखेरि उहाँको त्यो मुखहरूमा त देख्न सकिन्छ नि त, मुख भयो, हात भयो, खुट्टातिर देख्न सकिन्छ नर्मली होइन।
अनि उहाँलाई एक दिन मैले यसो छाम्ने क्रममा पछाडि चाहिँ नि यो चाहिँ फोका देखेँ क्या मैले। अनि फोका देखेपछि अब उहाँको आर्थिक अवस्था कमजोर छ भन्ने कुरा त मलाई थाहा छ। अनि यसले गर्दाखेरि चाहिँ नि अहिले प्रायःजसो मिडियाले नै धेरै अब सहयोग गरेको अर्थमा चाहिँ मैले फेसबुकमा हालिदिएँ होइन। फेसबुकमा हालिसकेपछि अब सबैभन्दा पहिला चाहिँ माङ्सेबुङ युट्युब च्यानलले चाहिँ नि अब यो कुरालाई लिन सक्यो। त्यसले गर्दाखेरि अब जो जतिले हेर्नुहुन्छ, जो जति एकदम सहयोगी मनहरू हुनुहुन्छ, उहाँले उहाँको स्वास्थ्यको लागि चाहिँ नि अब केही सहयोग गरिदिनु भयो भने अब उहाँको आर्थिक उन्नति पनि हुन्छ होइन, र उहाँको रोग पनि अब निवारण होस्। मैले सहयोग गरेको भनेको अब मैले आर्थिक रूपमा त सहयोग गरेको छुइनँ, तर पनि उहाँलाई चाहिँ नि मेरो आश्वासन के हो भन्दाखेरि उहाँले आरनमा यदि दैनिकी रूपमा काम गर्नुहुन्छ भने म एक बोरा चाहिँ तपाईँको त्यो के भन्छ कोइला चाहिँ एक बोरा दिन्छु भनेर मैले बारम्बार भन्दै आइरहेको पनि छु होइन।
त्यसो भने तपाईँले त्यो खालको आश्वासनहरू दिँदै भए पनि अहिलेसम्म तपाईँसँग नजिक रहनु भएको छ।
हजुर, एकदम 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 नजिक उहाँ।
धेरै धेरै धन्यवाद छ दाइ, तपाईँले यो महान कामको लागि हामीलाई यहाँसम्म ल्याइदिनु भएको प्रति।
हजुर,
र विशेषतः स्मृति बहिनी हामी समकालीन हाम्रो युनिट हुनुहुन्छ स्मृति साउदेन, उहाँले हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। र
भन्नु न।
अब नि हामी यो भिडियो लगाउँछौँ होइन, हामी यो भिडियो लगाउँछौँ अनि सहयोग गर्नेहरू भेटियो भने हामी थोर थोर सहयोग सङ्कलन गरेर यता दाइलाई पठाउँछौँ, उहाँलाई दाइलाई पठाउँछौँ।
हजुर हजुर हुन्छ
अनि अलिअलि भयो भने उपचार गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ है।
हजुर।
माङ्सेबुङ युट्युब टिभी हेरेर बसिरहनुहुने सम्पूर्णमा र उहाँलाई सहयोगको एकदम आवश्यकता छ। उहाँको आर्थिक स्थिति पनि हामीले बुझिहाल्यौँ। उहाँको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि उहाँले आफैले उपचार गर्न नसक्नुहुने स्थिति रहेछ।
तपाईँको फोन नम्बर र
त्यसैले यो माङ्सेबुङ टिभी जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, यहाँको आफ्नो ठाउँबाट के कति सहयोग दिन सक्नुहुन्छ।
फर्निचरको नाम
एउटा बिहान खाने चिया मात्र नखाएर पनि तपाईँले एउटा बिहान खाने चियाको 20 रुपियाँ बचाएर पनि यहाँले दिनुभयो भने यो नै तपाईँको धर्म हो। त्यसले गर्दाखेरि उहाँको यो स्थिति छ। यो रोग खासै हामीले पहिला देखेको थिएनौँ। यो कति ठाउँहरूमा यस्तो रोगहरू थियो होला, तर उहाँको यो स्थिति चाहिँ एकदम दर्दनाक छ र उहाँको जुन यो स्थितिलाई अझ नर्मल बनाउन, उहाँको भनौँ उहाँको जीवनलाई बचाइदिन हुनको लागि पनि यहाँहरूको।
रहनेछ।
त्यसैले जति पनि दर्शक महानुभावहरू यो माङ्सेबुङ टिभीलाई हेरिरहनु भएको छ, आफ्नो ठाउँबाट सानो भए पनि सहयोग गरिदिनुहोस्। यति भन्दै धन्यवाद।
हुनुहुन्छ दाइ सागर फर्निचर इलामका, उहाँ हुनुहुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँसँग प्रत्यक्ष भाइबर, युट्युब अर्थात् फेसबुक मार्फत र म्यासेन्जर कलबाट पनि बिरामीको नजिकको सम्पर्क राख्न सक्नुहुन्छ भने 9817953030 भन्नुभएको छ। हामीले 9817959530 मा सम्पर्क उहाँलाई चाहिँ सम्पर्क गरेर बिरामी हाम्रो सन्तोष गजमेरलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँलाई हामी हार्दिक आभार गर्दै देखिएको यतिखेर यो तस्बिर हो सन्तोष गजमेरको घर, इलाम बजारको यो बीचमा खरेल डाँडामा ठुल्ठुला महलहरू छन्, तर सन्तोष गजमेरको यो आरानमा दिनमा कहिले 200 रुपियाँ 100 रुपियाँ कमाएर आफ्नो जीविकोपार्जन गर्छन्। उनको जिउैभरि खटेरा छ, जिउैभरि फोकाफोकी छ। आर्थिक अवस्था कमजोर भएको कारण सन्तोष गजमेर जीवनभरि पीडै पीडामा बसेका छन्। देखिएको दृश्य सन्तोष गजमेरको भान्सा कोठा हो। उनी आमासँग छुटिएर माथिल्लो तलामा बसेका छन्। अर्काकी छोरीलाई बुहारी बनाएपछिको यो समस्या हाम्रो समाजमा व्याप्त छ।
सबै कुरो गर भन्दाखेरि ऊ नमानेको ठाउँमा गएर एउटा काछी मात्रै लगाएर फोटो खिच, फोटो खिचेर गरौँ नानी, यो कलिलै म उपचार गरौँ भन्दा यसले नमाने।
ए
अब मेरो त लाटो भए पनि बाटो भए पनि मेरो मुटुको टुक्रा हो, मलाई त भय लाग्छ।
तर आमालाई यो आमा भन्ने उहाँहरूले सम्झिँदैन,
भाइ आयो,
हो
छोराछोरीले सोध्दो रहेनछन् र पनि आमाले चाहिँ फ्याल्न सकिँदो रहेछ, छोराछोरी फाल्न नसकिने रहेछ।
हो हो।
त्यसलाई मैले पहिले
नरुनुहोस् आमा, नरुनुहोस्।
यो के सागर भाइ हाम्रो
हामी उहाँको सहयोगको लागि हामीलाई सबैलाई आह्वान गर्छौँ। उपचार हुन्छ, यो उपचार सम्भव छ नि। फेरि
मैले भनेको न दह्रो खरो भाइ छ न को छ, मेरो मुटुको किलो यति तोही होस्, एउटा टुक्रा छोरा नानी चियापानी नखा, केही नगर, गर्नु सक्दैन, साबिकी तरिकाले बस गर भन्दाखेरि टेर्दैन, मान्दैन।
बाहिर राखेर दिँदा हुन्थ्यो होला सर।
त्यो भएपछि मैले छोडिदिएको हजुर, मैले केही सिप नलागेर मैले छोडिदिएको। त 11 सालको
11 सालको, अहिले 67 वर्ष पुग्नुभयो।
हजुर, 11 साल सहितको।
ए ए हुन्छ आमा, हामी धेरै नरुनु होला, दुःखमा पर्नु भएको छ होइन?
के गर्नु सर, मलाई बोल्दा बोल्दै मलाई आँसु गिर्छ।
त्यही त
कसैलाई रहर त हुँदैन थियो होला रुने, र पनि त्यस्तै हुँदो रहेछ।
हो।
हजुर
भाउजू
अनि तपाईँको श्रीमानको यस्तो छ, कस्तो उपचार गर्नुपर्छ भन्ने लागेको छ कि छैन तपाईँलाई चाहिँ?
लागेको छ नि,
लागेको छ। योभन्दा अगाडि यसो प्रयास गर्नुभयो?
गरेको छैन।
गरेको छैन। के का कारणले नगर्नु भएको?
अब त्यतिकै खर्चै नभएर
पैसै छैन। छोराको पनि खुट्टामै
छोराको त्यस्तै छ नि, त्यस्तै छ र पनि जिउमा पनि त त्यस्तै होला जस्तो भइरहेछ छोराको।
छ छोरा। अहिले कहाँ छ छोरा?
कालो कालो दाग छ होइन उसको जिउमा, अनि त्यो दागबाट फोका त्यहीँबाट पो आउँछ होला जस्तो पो लागिरहेको छ
छोरा कहाँ छ?
बाउको
मलाई पनि।
छोरा कहाँ छ अहिले?
पर ग्यारेजमा काम गर्दैछ, पढ्छ, 6मा पढ्दैछ, पर आदर्श।
ए स्कुल पढ्छ? ए ए ए ए ए त्यसो भए के त अब उपचार गर्ने पैसा नभएरै हो।
हजुर
पैसा कमाउनु पर्छ भन्ने त छैन, अब कमाउन पनि कहाँ के गरेर कमाउने होइन त?
अब कमायो, अलिअलि कमायो, ल्यायो, खायो, त्यस्तो खाना।
अनि घर खर्च टर्नको लागि तपाईँहरू 3 जना हुनुहुँदो रहेछ, आमा बाहेक होइन, छुटेर बस्नु भएको रहेछ। के गरेर घर खर्च गर्नुहुन्छ?
अब त्यस्तै खेताला पातलो हिँड्यो,
खेताला जाँदा चाहिँ कति दिन्छन् नि दिनको?
400 रुपियाँ दिन्छ
400 रुपियाँ। भनेपछि त्यो चाहिँ सुक्खा कि खाजा दिएर?
खाजा दियो अरे, खाजा दियो 10 बजी।
ए के गर्नुपर्छ खेताला जाँदा?
त्यही मल बोक्नु, दाउराहरू बोक्नु,
यो सहरमा बस्नु भएको छ। ए त्यसो भए सहयोग यदि गर्यो भने उपचार गर्ने होइन त?
बारी खन्नु।
हामी सहयोगको अपिल गर्छौँ, हाम्रो च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई हामी अपिल गर्छौँ, के गरेर हुन्छ उपचार गर्नेको लागि हामी प्रयत्न गरिदिन्छौँ है, हुन्छ।
हजुर
त्यसको लागि उहाँलाई चाहिँ त्यो अर्को चिज नि सुन्नु न, अर्को यसो चाहिँ बन्द गराइदिनु पर्यो।
हजुर के गरेर खै बन्द गराउनु सर हुँदैन, सकिँदैन।
सकिँदैन?
हिँडेपछि खाइहाल्नुहुन्छ, यताउता अलिअलि काम गऱ्यो अब साथीभाइहरू धेरै नै कतिपल्ट लडेर हेर्नु यहाँ टाउकोभरि कति चोट बनाइरहेको छ, यता यहाँ काटेर।
धेरै खानुहुन्छ कि थोरै मात्रै? तपाईँ पनि खानुहुन्छ
म त खान्छु अलिअलि।
अलिअलि? तपाईँलाई पनि लाग्ने गरी त खानुहुन्न होला होइन? तपाईँले पनि छोड्नु, उहाँलाई पनि छोड्नु लगाउनु है, दुई चार पैसाले चाहिँ यसो घर खर्च टार्नु है, हुन्छ। स्थलगत उहाँको घरमा सन्तोष गजमेर, विशेष त आमा सावित्री गजमेरको परिवारलाई बुझ्नको लागि हामी आएका छौँ र यो सँगसँगै म उहाँलाई यहाँ थोरै आर्थिक सहयोग गर्ने जमर्को गरेका छौँ र यो आर्थिक सहयोग ए सन्तोषजी यहाँ हेर्नुहोस्, यसले के गर्ने हो?
दबाई गर्ने
दबाई गर्ने, फेरि अर्को दबाई गरियो भने फेरि अर्को दबाई गर्नु पाइँदैन नि।
होइन, दबाई गर्ने पाइँदैन।
हस् ल है त, ल धेरै धेरै धन्यवाद छ। र यहाँले हेरिरहनु भएको छ स्मृति युट्युब च्यानल र माङसेबुङ टिभीको संयुक्त हामी प्रयास यस्तै सामाजिक काममा अग्रसर रहनेछौँ र विविध कार्यक्रमहरू ल्याउनेछौँ।
यो तपाईँले राखिदिनु ल।
यहाँलाई हामी हार्दिक आभार गर्दै क्यामेरामा खाम्बे गाङ्लावतीलाई धेरै धेरै धन्यवाद भन्दै इलाम नगरपालिका 8 सावित्री गजमेरको एक छोरालाई उहाँको शरीरभरि खटिरा निस्केको छ र सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहनेछौँ।